वैदेशिक रोजगारीप्रति युवाहरूको आकर्षण विशेष गरी नेपालको सन्दर्भमा एक महत्त्वपूर्ण र जटिल विषय हो। हरेक वर्ष हजारौं नेपाली युवा राम्रो अवसरको खोजीमा विदेश जान्छन्, तर प्रश्न उठ्छ, के यो रहर हो वा बाध्यता? धेरैको लागि यो दुवैको मिश्रण हो। एकातिर वैदेशिक रोजगारीले राम्रो तलब, उन्नत जीवन स्तर र विकसित देशमा जीवनको अनुभव गर्ने अवसर प्रदान गर्दछ। नेपाली युवा प्राय आफ्नै देशको आर्थिक चुनौतीहरूबाट उम्कन र आफ्नो भविष्य सुधार्नको लागि यसतर्फ आकर्षित भएका छन्। यस सन्दर्भमा यसलाई रहर भन्न सकिन्छ। नेपालमा उपलब्ध नभएका उच्च तलबका काम, व्यावसायिक सिपको विकास र विस्तारित करियरको सम्भावनाले उनीहरूलाई विदेशतर्फ आकर्षित गर्छ। तर ठूलो संख्यामा युवाहरूका लागि वैदेशिक रोजगारी बाध्यता हो। नेपालमा बेरोजगारी र अर्धबेरोजगारी गम्भीर समस्याहरू हुन्। विशेष गरी ग्रामीण क्षेत्रहरूमा गुणस्तरीय शिक्षा र व्यावसायिक तालिमको अभावले गर्दा धेरै युवाहरूले स्वदेशमा स्थिर काम पाउन सकिरहेका छैनन्। एक समय नेपालको अर्थतन्त्रको मुख्य आधार मानिएको कृषि क्षेत्र अब धेरैका लागि दिगो जीविकोपार्जनको माध्यम बन्न सकेको छैन, जसले गर्दा उनीहरू विदेश रोजगारीतर्फ धकेलिएका छन्। यसरी बाध्यता उत्पन्न हुन्छ। धेरै युवा आफ्नो परिवारलाई सहयोग गर्न, ऋण तिर्न वा गरिबीबाट उम्कन बाहेक अरू विकल्प नभएको महसुस गर्छन्। त्यसैगरी नेपालमा रेमिटेन्स अर्थतन्त्र तीव्र रूपमा वृद्धि भएको छ, जसले गर्दा धेरै परिवारहरूको जीविका विदेशबाट पठाइने पैसामा निर्भर रहेको छ। यसले पनि युवाहरूलाई विदेश जान बाध्य बनाउँछ, चाहे उनीहरू जान चाहुन् वा नचाहुन्। नेपालको कमजोर पूर्वाधार, राजनीतिक अस्थिरता र सीमित आर्थिक वृद्धि भएको कारणले गर्दा देशले आफ्नो बढ्दो जनशक्तिलाई समेट्न सकेको छैन, जसले गर्दा वैदेशिक रोजगारी विकल्प बन्न पुगेको छ। युवाहरूको वैदेशिक रोजगारीप्रति आकर्षणका केही प्रमुख कारणहरूलाई बुँदागत रूपमा व्याख्या गर्न चाहन्छु। 1. रोजगारीका अवसरहरूको अभाव। नेपालमा बेरोजगारीको समस्या विकराल छ, विशेष गरी ग्रामीण क्षेत्रमा। कृषि, उद्योग र सेवा क्षेत्रमा सीमित रोजगारीका अवसरले गर्दा धेरै युवाले आफ्नो भविष्य विदेशमा मात्र देख्न थालेका छन्। नेपालमा सिपमूलक शिक्षा र व्यावसायिक तालिमको अभावले गर्दा पनि रोजगार पाउन गाह्रो छ। युवा पुस्ताले शिक्षा त हासिल गरेका छन्, तर त्यो शिक्षा बजारको मागसँग मेल नखाने हुँदा स्वदेशमै रोजगारीका अवसर न्यून भएका छन्। 2. आकर्षक तलब र आर्थिक सशक्तिकरण। नेपालमा आम्दानीको स्रोत सीमित भएको र तलब निकै कम भएको अवस्थामा विदेशबाट राम्रो तलब र भत्ता युवाहरूका लागि मुख्य आकर्षण बनेको छ। खाडी मुलुक र मलेसिया जस्ता देशमा तलब तुलनात्मक रूपमा धेरै हुने भएकाले धेरै युवा आफ्नो परिवारको आर्थिक स्थिति सुधार्न विदेश जाने निर्णय गर्छन्। रेमिटेन्स मार्फत नेपालमा आएको रकमले धेरै परिवारलाई आर्थिक सशक्तिकरण गरेको छ, जसले देशको समग्र अर्थतन्त्रमा समेत ठूलो योगदान पुर्याएको छ। 3. परिवार र समाजको अपेक्षा। नेपाली समाजमा विदेश जाने प्रचलन पनि एक किसिमको सांस्कृतिक मान्यता बनिसकेको छ। विदेश गएर कमाएको पैसा भौतिक समृद्धि र समाजमा उच्च स्थान प्राप्त गर्ने चाहनाले पनि युवालाई आकर्षित गरेको छ। परिवार र समाजले विदेश जानेलाई सम्मान र प्रतिष्ठा साथ हेर्ने परिपाटीले गर्दा युवाहरूमा विदेश जान बाध्यताको भावनासँगै एक प्रकारको सामाजिक दबाव पनि हुन्छ। 4. सिप र अनुभवको खोजी। विदेशमा काम गर्दा नेपाली युवाहरूले विभिन्न सिप र अनुभव सिक्ने अवसर प्राप्त गर्छन्। यसले भविष्यमा स्वदेश फर्केर आफ्नै देशमा केही गर्न सक्ने आत्मविश्वास बढाउँछ। कतिपय युवाहरू विदेशमा कामको अनुभवपछि उद्यमशीलता वा व्यवसायमा लाग्ने योजना बनाउँछन्, जसले गर्दा उनीहरूलाई जीवनमा थप अवसरहरू खुल्छन्। 5. विकासमा रहेको असमानता। नेपालको ग्रामीण क्षेत्र र सहरी क्षेत्र बीचको असमान विकासले पनि युवालाई विदेशतर्फ धकेलिरहेको छ। राजधानी र ठूला सहरहरूमा मात्र विकास र अवसरको केन्द्रीकरण हुँदा ग्रामीण भेगका युवाहरूले आफूलाई पछि परेको महसुस गर्छन्। फलत उनीहरूको लागि विदेश जानु नै आर्थिक र सामाजिक प्रगतिको एकमात्र विकल्प बन्न पुगेको छ। यसरी वैदेशिक रोजगारीका चुनौतीहरू पनि छन्। वैदेशिक रोजगारले युवाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको त छ, तथापि यसले गम्भीर चुनौतीहरू पनि निम्त्याएको छ। धेरै युवाहरू विदेशी भूमिमा जोखिमपूर्ण अवस्थामा काम गर्न बाध्य छन्। कामको शोषण, ठगी, असुरक्षित वातावरण र मानसिक तनाव जस्ता समस्याहरूले उनीहरूको जीवनमा प्रतिकूल असर पार्ने गरेको छ। धेरैलाई आफूले सोचे अनुसारको अवसर प्राप्त हुँदैन र कहिलेकाहीँ त उनीहरू जीवनकै जोखिममा परेका घटनाहरू पनि देख्न र सुन्न पाइन्छ। निष्कर्षमा भन्नुपर्दा वैदेशिक रोजगारीप्रति युवाहरूको आकर्षण नेपालमा एक तितो सत्य हो, जसलाई रोक्न वा परिवर्तन गर्न सजिलो छैन। जबसम्म नेपालमा पर्याप्त रोजगारका अवसर सिर्जना हुँदैनन्, गुणस्तरीय शिक्षा र व्यावसायिक तालिमको व्यवस्थापन हुँदैन र आर्थिक असमानता कम हुँदैन, तबसम्म नेपाली युवाहरू विदेश जाने क्रम जारी नै रहनेछ। यसलाई दीर्घकालीन समाधान गर्नका लागि सरकारले स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्न, कृषि, उद्योग र सेवा क्षेत्रको विकास गर्न तथा युवाहरूलाई स्वरोजगारतर्फ प्रोत्साहित गर्न आवश्यक छ। देशभित्रको वातावरणलाई सुदृढ बनाएर मात्र युवाहरूलाई वैदेशिक रोजगारीको बाध्यता हटाउन सकिन्छ। धन्यवाद।